सो गाइस हामी चाहिँ लाग्यौँ है ढङढङ्गे झर्ना हेर्न। आजको भ्लग चाहिँ ढङढङ्गे झर्नाको। तर अब यतिखेर 11-12 बजी हिँडिँदैछ, कतिखेर पुगिन्छ थाहा छैन। जान चाहिँ गइँदैछ। त्यो बिच बिचमा भ्लग बनाउँदै गर्छु। जान चाहिँ हिँडियो, कति सानो टर्न है। सो गाइस हामी चाहिँ हेवा खोला आइयो फाइनली, खोलामा झऱ्यौँ। माइकले चाहिँ काम गरिरहेको छ कि छैन थाहा छैन, भिडियो चाहिँ गरिरहेको छु। अब भरे एकैचोटि एडिट गर्ने बेलामा चाहिँ थाहा हुन्छ काम गरिरहेको छ छैन भन्ने कुरो चाहिँ। यही पुल कतिचोटि बिग्रेर बनाएको हो। खोला त अझै धमिलो आइरहेको छ, पुरा एक्स्ट्रा दामी बनाएको रहेछ। अब यहाँबाट थोरै अफरोड छ, अब चाहिँ उकालो लाग्यो। सो गाइस चतुरे बजार आइयो है अब चाहिँ। सिद्धेको बच्चा यो होटल चाहिँ राम्रो रहेछ, राम्रो खालको रहेछ। जाडोमा चाहिँ यहाँ बितन्डै हुन्छ नि, यतिखेर त ठिकै हो। कस्तो अगाडि नै उयो भिडियो खिच्नु पर्ने थाहा नै भएन मलाई। दामी छ क्या यो बजार पनि। यहाँ पोखरी छ क्या, यहाँ तल जोर पोखरी भयो। यहाँ नि भिडियो बनाउनु पर्ने भरे होला नि। सररररर होए ल होए, टाटा उही त होइन होला हौ। यो कुन बजार होला नि, यो कुन बजार हो गाइड कमेन्ट गर्नुहोस्।
गाह्रो।
ओह्रालो आउँछ त है। यो कुन बजार रहेछ त हो? खानी छैन। भावना होटल एन्ड लज त छ, त्यो खान भइ गइँदैछ है। भुर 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 पसिना त लडिसक्यो है।
डङ डङ उमाले कति पायो त।
कति अङ्ग हराउनु मारो म्याचिङ रिक्साहरू अनि पनि यस्तो बाटोमा ढङढङ्गे लान्छ त अनि।
सक्छ त कसैले? सक्दैन नि फेरि।
यहाँ छ ढङढङ्गे झर्ना।
यही हो भनेर भिडियो बनाएर
उमा
म कति लामो
यसले साह्रै खतरा उफार्छ हौ किन आले
मेरो गाह्रो गाह्रो भयो जस्तो छ त हौ।
यस्तो बाटो त मलाई त मनै पर्दैन त। छिरेट कस्तो दामी उफार्यो।
चस्मामा त नहान्नु नि।
आइसिबल
सिबल सेक्की
यसरी त कहिले ढङढङ्गे पुगेर फर्किन्छ हौ। बाटो त
स्कुलमा जाँदा हुन्छ होला।
यस्तोमा स्पिड कुदाइन्छ हौ।
छ्या,
आइया मार्च जाँटो भाइजरै फुच्ची भयो होला हौ जाँटो।
जाँदा
आइसेट नजाउँ होला हौ जाँठो।
पुग्यो र
सबै खटक टकटक गर्ने भइजान्छ।
बाटो नै ढङढङ्गे रहेछ नि के।
मेरो नि यहाँ ब्रेक भिजाउनु पर्यो,
किन त बाटो
ब्रेक भिजाएको बाटो त ध्वस्तै छ यहाँ।
यो बाटो
नपुगिकन तलबाट त्यो बाटो भेटिने ठाउँ छैन? कहाँबाट? त्यो अलिक झ्यास गाडी जस्तो बाटोको
उहाँ एउटा रुख छ नि,
अप्ठ्यारो छ,
त्यसो माथिबाटै
छिर्न चाहिँ छिर्छ, लाँदैछन् मान्छेले।
माथिबाटै
त्यसो भए त जान्छ होला दुःखतिर।
तर कस्तो नहिँडेको जस्तो देखिन्छ कि।
माथिबाटै जाउँ न अनि
आमा थर्पुदेखि त धेरै पो झऱ्यो, अघि हामी थर्पुबाटै झऱ्यो नि त, गलत बाटो झरिएछ नि त।
हजुर,
भाइ त नबिगिन क्या त ननिग्ने।
बाटो एउटा नभएर गाह्रो छ।
सो गाइज हामीले चाहिँ धङधङ्गे झर्ना क्यान्सल, अनि यता मात्रै आयौँ यहाँतिर घुम्न। सो म चाहिँ यहाँ मुख धुनु पऱ्यो भनेर आएको, अब यहाँभित्र घुम्छ। यो उता क्यान्सल गरी जान नसकिने स्थिति भयो क्या, त्यही भएर मुख चाहिँ धुनुपर्छ होला। नआउँदो रहेछ पानी नै, के यत्तिकै जानु पऱ्यो भित्र। खतरा चाहिँ खतरा छ जस्तो छ, हेरौँ न त। यहाँको भ्यू चाहिँ यस्तो छ पोखरी। ढङढङ्गे भनेर यहाँ मात्रै आइयो, क्यान्सल ढङढङ्गे। अब यहाँ एकछिन हेरियो फर्क्यो, त्यसपछि माथि कता कता। तर आज धेरै ठाउँ घुम्छौँ घुम्न चाहिँ। अब त्यो ढङढङ्गे झर्ना चाहिँ क्यान्सल भएको, तर घुमाइ चाहिँ धेरै ठाउँ हुन्छ, थोरै थोरै गरेर। यहाँबाट चाहिँ पानी आउट गरे रहेछ क्या। करेन्ट भएको भए त उठाइदिए हुन्थ्यो, करेन्ट चाहिँ रहेन रहेछ। बिचोक बिचोक बिचोक। सो गाइस हामी चाहिँ फर्केर गणेश चोक आइयो। अब यहाँ केही खाएर जानुपर्ने हुन्छ सायद, त्यत्तिकै लान्छ मार्शल दादाले। ल्याउनु चाहिँ भ्यायो, तर खाजा खानुपर्ने खालको स्थिति कुरा गरे।
यहाँ उता के नाम पनि मैले
कहाँ त्यता जानु, अगाडितिर पनि पाउँछ होला नि।
यहीँ खाऊँ न अनि भइहाल्छ।
अरे साह्रै भोक लाग्यो कि क्या हो।
मान्दैन।
चाहिँ अगाडि पछि लिड गरिरहेको छु उनीहरूले। ए यहाँ आयो। आइसिया पहबमाले
बाइक कहाँ
हिलिहाङ दरबार आइयो है। ओइ
गए जम्मा घुमेर
दरबार चाहिँ कुन होला नि?
दरबार त यहाँ त उयो मात्रै माटो मात्रै पहिला थियो, अब त्यस्तै खालकोहरू भन्ने
नाम मात्रै।
यही होला नि दरबार त।
यो बनाउनलाई यो
सो गाइज हामी चाहिँ हिलिहाङ दरबार पनि आइयो। यहाँ बाटैमा पर्छ नि त, अनि निस्केर जाउँ भनेर माथि जाँदैछौँ। मेन पहिलाको दरबार चाहिँ यो नवनिर्मित नयाँ चाहिँ यो हो। माथि चाहिँ अर्को छ, त्यता जाँदैछौँ टक्कसँगले। कडा रहेछ यो चाहिँ, खतरा नयाँ बनाएर रहेछ। माथि चाहिँ अर्कै हो। सो अब त्यहाँ एकछिन घुमेर डुलेर हामी फर्किनु पर्ने हुन्छ। अहिले फर्किनु पर्ने, रात परिसक्यो। सो अब अरू ठाउँ गइयो भने चाहिँ भिडियो बनाउँछु म। कालो पानी आइयो गाइज फाइनली। अरे तर भ्यू राम्रो, यस्तो यस्तो खालको त्यो आर्टिफिसियल भन्दा यस्तो यस्तो मनपर्छ क्या मलाई चाहिँ। दामी छ नि त वरिपरि पनि, टक्क सनसेट पनि यस्तो छ, बोबाल दामी छ। सो गाइज ब्याक टु फिल्म है। हामी चाहिँ अब भ्लग पनि यहीँ टुङ्ग्याउनु पर्छ। फिल्म आएपछि चाहिँ फिल्मको यो झिलिमिली चाहिँ दामी छ क्या। यहीँ कहाँबाट उकालो हाल्छ होला अब, दामी छ हौ। तर बाहिर भात खाएर जाउँ न अनि। हौ इमे
बाहिर पनि उयो टाइम लाग्छ। कति बज्यो?
अहिले 5 6 बजी।
कहाँ छ भात खाने ठाउँ?
सँग मेला रेडी भएर रेडी फिल्म हेर्दैछ।
फिल्म सकिसक्यो।
भनेको नि।